अहिले पनि जस्तै भन्दैन, उहाँले छोड्नुभन्दा पहिले अब स्थिति असहज हुनसक्छ, थप चाहिँ भौतिक क्षति हुनसक्छ है, त्यसलाई चाहिँ जोगाउनुपर्छ भनेर समयमै एउटा राष्ट्रिय सुरक्षा परिषदको चाहिँ चाजोपाजो मिलाएर एउटा मिटिङ त के हुन्थ्यो, अब आजकल त टेलिफोनबाटै पनि हुन्छ, गरेर एउटा राष्ट्रपतिले चाहिँ सिफारिस गरिदिएको भएदेखि त राष्ट्रपतिले पनि अनिखेरि सेनालाई धन्यवाद दिनुपर्छ। यो प्रबन्ध नभइकन पनि सेनाले धन्न कसो कसो अलिकति रिस्क लिएर अगाडि निस्क्यो, नत्र भनेर सेनालाई त ठुलो आरोप लाग्छ हेर्नुहोस् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा।
आरोप त अहिले पनि लागि नै राखेको छ सेनालाई।
अहिले चाहिँ अब बेनिफिट अफ डाउट छ होइन, आरोप लाउनेहरूले त लाउलान्, तर भए पनि
अहिलेको आरोप भने चाहिँ सिंहदरबार किन जोगाएनौ, सर्वोच्च अदालत किन जोगाएनौ, संसद भवन किन जोगाएनौ, तिम्रै छेउमा भनेर।
हो यही पोइन्टमा केपी ओलीले आउटगोइङ प्राइम मिनिस्टरले जाँदा जाँदै सुरक्षा परिषदको बैठकबाट अब इमर्जेन्सी लागू गर्न सेनालाई चाहिँ नि ल अब तिमीहरू चाहिँ परिचालित हो भनेर राष्ट्रपतिलाई भनिदिएर राष्ट्रपतिले आदेश दिएर सेनाले नगरेको भए सम्पूर्ण दोष सेनामा जान्थ्यो। त्यो त न प्रधानमन्त्रीले गरे न राष्ट्रपतिले गरे, सेनाले धन्न आफैले रिस्क लिएर देखियो पनि। तर अहिले त समाचार बाहिर आइरहेको छ नि त, सेनाले
ए भनेपछि सेनालाई त धन्यवाद पो भन्नुपर्ने स्थिति।
धन्यवाद भन्नु पऱ्यो त।